तल उँधो बेसी हो।
उँधो होइन, तल होला। यता चाहिँ कम्ती रहेछ होइन। ठाउँ अब सन्दकपुर छ, ठाउँ अब पक्रिँदैछ है। ऊ घोडाहरू ऊ पर जाँदैछ। धुप्पी डाँडा माथि घोडाहरू यता रहेछ। घोडा दुईजना टुरिस्टको लागि पाँचवटा घोडा पर जाँदैछ है घोडा। घोडा। मालिङ्गो बाँस। यसको यो कोचिङ गर्ने कलेज पनि छ यतातिर होइन? यस्तो टुरिस्ट गाइड गर्नुको लागि ल।
छ नि दार्जिलिङ।
दार्जिलिङमा ल?
हजुर।
त्यहाँ पढ्यो, फेरि यता आएर त्यो काम पायो होइन? गाइड गर्नु राम्रो होला होइन? गाइडहरू।
हिँड्नु साह्रो नि।
हिँड्नु साह्रो होइन?
यो डाँडा खन्दा घुम्नु पर्यो। पुरै घुम्नु पर्यो।
यङमा त हिँड्छ होला बुढेसकालमा होइन? अलिक साह्रो पर्छ होला।
तर बानी भएर। उनीहरू हिँड्दा हिँड्दा बानी भएर। बुढोहरू पनि छ।
ए।
गाइडहरू, बुढो गाइडहरू छ नि।
छ होला।
छ।
क्या साह्रो छिटो गएछ घोडा आम्मा। हैट। आधी घन्टा भन्दै थियो, छिटै पुग्नु रहेछ यिनीहरू।
यिनीहरू? यिनीहरूलाई 1 घन्टा 20 मिनट लाग्छ अरे।
यिनीहरूलाई ल?
हजुर।
अब चाहिँ सन्दकपुरको यो घर चाहिँ के अरे? ओइ।
कन्ट्र्याक्टपुर।
सन्दकपुरको डाँडा। तिम्रो नाकको कोठी निकाल्दिउँ म। उता दाङ्राले गाडी लडाउने चाहिँ ऊ पारिपट्टि अरे, काली खोला। ए, कालपोखरी। हे तेरिका। सब नाम बिग्रिँदैछ है। काल पोखरा। हामी चाहिँ कम्ता टाढा आएछ है यता।
यसले हाम्रो गाउँमा यसलाई
सन्दकपुर अब चाहिँ यतादेखि 1 घन्टा अरे, माथि डाँडामा देख्दैछ। सन्दकपुरको आधी घन्टा हो, आधी घन्टा रहेछ। अब हामी चाहिँ यस्तो घुम्दै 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 काली पोखरादेखि उँधो उँधो झर्छ है।
40 भनिहाल्यो।
हामी चाहिँ अब सन्दकपुर पुग्न आँट्यो।
सन्दकपुरबाट तल भैँसे गुम्बा कति अब?
6 किलोमिटर त पऱ्यो पछि। 6 किलोमिटर त रोडै छ उनीहरू। हो। त्यहाँदेखि पो ओह्रालो जानु।
ल?
ओह्रालो जानु। भैँसे गुम्बामा उयो छ होइन? सिंहदर। लामा। खै अहिले हेरौँ।
अब सन्दकपुर पुगेर डिसाइड हुन्छ अरे, नेपाल जोड्ने कि यता जोड्ने।
बेङ्गल जोड्ने कि नेपाल जोड्ने?
अब यो डाँडा पारी। अब बेसी टाइम छैन सन्दकपुर पुग्नु। सन्दकपुर, सन्दकपुर। माथि पुगेछ सन्दकपुर। घर चाहिँ कहाँ छ? यतातिर छ यो।
ढुङ्गा थियो, ढुङ्गा देख्दैन। ढुङ्गा थियो भने ढुङ्गा देख्छ कि?
यो
ढुङ्गा हो त्यो।
माथि छ।
म त नआएको 20 वर्ष जस्तो लाग्यो।
अब एकचोटि माथि पुगेर देखाउँछु सन्दकपुर चाहिँ। न, म चाहिँ अहिले हिँडेको निकै टाइम भयो यता।
त्यहाँ माथि गएर सन्दकपुरदेखि उता नेपाल जान्छु कि यतै सन्दकपुरै बस्छ, त्यो चाहिँ अब उता गएर डिसाइड गर्छु अरे। डिसाइड चाहिँ उता गएर गर्छु अरे, किनभने ओह्रालो पर्छ अरे नि त्यो भने उता हो। यहाँनिर हामी चाहिँ माथि गएर डिसाइड हुन्छ, नेपालपट्टि जाने हो कि यतै घुमेर फर्किने हो सन्दकपुर। हामीले ब्ल्याक फरेस्ट चाहिँ उता छोडिदियो तल। अब तब माथि सन्दकपुर पुगेर देखाउँछु है भिडियो चाहिँ। अहिले बाटोमा चाहिँ अलिअलि भिडियो गर्दैछु, किनभने यस्तो बाटो चाहिँ नआउनु लागि थाकेर भिडियो गर्ने भन्नु सक्दैन रहेछ। फोन उचाल्नु त उता होइन, यस्तो गल्दो रहेछ। हिँडेको चाहिँ भयो होला हामी निकै। साथीहरू पछाडि छ। अब यतादेखि म एक्लै आएको भयो। अब यता हिँड्नु हुँदैन बेसी, किन फर्स्ट टाइम आएको, बाटो पनि चिन्दैन होइन, फेरि के हुन्न हराउँछ कि उपरदेखि आउँदैछ। लु त्यसो भए अब माथि पुगेर देखाउँछु तपाईँ, सन्दकपुर पुगेर। अब यो यता खोलेर मऱ्यो। अब चाहिँ सन्दकपुर छेउछेउ आइपुगेछ है। ल, नेट होइन ल, भिडियो कल बनाएको ल। अब चाहिँ सन्दकपुर छेउछेउ आएछ। अब यस्तो सिनहरू हेर्दाखेरि चाहिँ अब मैले भनाइमा चाहिँ मेरो फेरि म त पुगेको छैन, फर्स्ट टाइम जाँदैछु। अब यस्तो ठाउँ त रुखहरू कस्तो दामी छ हेर्नु। आम्मा। रुख ठुलो ठुलो सिधा सिधा, तर यो चाहिँ युजलेस हौ यो रुख चाहिँ। आगोमा आगो बल्दैन, केमा के हुँदैन, यो मकेर आफै झर्छ यस्तो। तर यो सिन चाहिँ दामी देखाउँछु अहिले। यस्तो सन्दकपुर चाहिँ अब आउनु आउनु आँट्यो जस्तो लाग्दैछ। ल, 1 घन्टा होला, 1 घन्टा लाग्छ अरे अब यतादेखि सन्दकपुर पुग्नु। लु, 1 घन्टापछि तपाईँहरूले मजाले माथि सन्दकपुर सिनहरू देखाउँछु। अहिले बाटोको अलिअलि भिडियो गर्दै तपाईँहरूले देखाउँदै।
5 मिनट।
अब 5 मिनट रहेछ। यो ठुलो डुङ्गा चाहिँ दुर्पिने डुङ्गा भन्दो रहेछ हो। अब यो पुग्यो भने चाहिँ, यो डुङ्गा पुग्यो भने चाहिँ 5 मिनट। हाँ? हारेसका मेरो सानो सानो भने हो भिडियो। कहाँ तलदेखि यतासम्म आउँदा त मेरो ब्याट्री सकाइदिन्छ नि त्यो। यो ओह्रालो रहेछ यता। ओइ, छम्बास नै छुट्टै। गुराँस कहाँ छ अन्त? गुराँस फुलेको छैन यता। रुख त सब देखाएर आएको नि अघिदेखि। फलेको पो नदेखेको त। अब यस्तो हामी चाहिँ सन्दकपुर 5 मिनट। अलिक बेसी होला।
बाउ बताइन्छ, ज्यादा
दुर्पिने डुङ्गा काट्यो भने चाहिँ 5-6 मिनट चाहिँ लाग्दो रहेछ सन्दकपुर पुग्नु लागि हो।
यहाँ बस्नु न।
सन्दकपुरको जङ्गल एरिया। दुर्पिन डाँडा। थाक्यो।
नयाँ नाम आयो। सन्दकपुरको कामी डाँडा अरे।
हँ? पर ल्यान्ड रोभरहरू कुद्दो रहेछ है, पर देख्दो रहेछ होइन। अब हामी त्यहाँ यो दुर्पिन डाँडा यो पुग्यो भने चाहिँ अन्त सन्दकपुर पुगेको बराबर रहेछ तपाईँहरूको। यस्तो जानकारी चाहिँ अब म अपडेट गर्दै जान्छु यता उकालो हो। तपाईँहरू भिडियो मजाले हेरेर भोलि पर्सि आउने मान्छेहरू यतादेखि चाहिँ तपाईँहरू बाटो चिन्नु सक्नुहुन्छ।
ल, ल।
यो भिडियो मफत, मफत।
हो लु, फाइनली हामी चाहिँ के भन्छ नाम चाहिँ, सन्तपुर पुग्यो। यो चाहिँ ल्यान्ड रोभर कुद्ने बाटो यता। हामी चाहिँ सर्टकट। यो उँधो कहाँ जाने? ल? मानेभन्ज्याङ। आम्मामा। दार्जिलिङ। यो उँधो दार्जिलिङ मानेभन्ज्याङ। यतादेखि चाहिँ सन्तपुर।
दार्जिलिङबाट जतिबाट गाडीमा आउँछ, सबै यहाँबाट आउँछ।
ए हो, यता आउनुपर्छ। यतादेखि चाहिँ बाटो किन नभन? सन्तपुर फाइनली पुग्यो हामी यता। फर्स्टमै यता आएको होइन। आमामा यार। यो अब यो बोट। आमामामा। तल होमस्टे, गेस्ट हाउस, यो सब।
गाडीहरू माथि देखाइदिए।
गाडी अब माथि रहेछ, ल्यान्ड रोभरहरू। यतादेखि यता बोर्डमा चाहिँ यस्तो लेखेको छ, यता पढ्नुहोस् है तपाईँहरू। अहिले टाइम धेरै छैन मेरोमा होइन, अहिले घुमघाम गरेर फेरि फर्किनु पर्छ हामी चाहिँ। आम्मामा, सन्तपुर पनि आम्मा झलाझली रहेछ त है, यस्तो रहेछ होइन। गेस्ट हाउसहरू रहेछ, होमस्टे रहेछ। तपाईँ यता चाहिँ पर डेको 2000-2500 यस्तो रहेछ दिनको होइन, भन्दैछ यस्तो। अब बसेको चाहिँ छैन हामी। काग चाहिँ पुरा रहेछ यता। सन्तपुर मेरो पछिको सब गेस्ट हाउस रहेछ, यिनीहरू सब गेस्ट हाउस होइन, यहाँ गेस्ट हाउस रहेछ। ऊ माथि माथि ल्यान्ड रोभरहरू ऊ माथि माथि छ, ऊ माथि बनाउने के अरे ठाउँमा। हजुर। कट्टे ट्रेकर हट। घुम्ने सपना चाहिँ सफल भयो, सन्तपुर पुग्यो है, नेपाल बोर्डर। यो बोर्डर यस्तो टालेको छ। हामीलाई यता गाइड गर्ने दाजु। दामी छ ठाउँ। पर जानु भने थाहा छैन। ऊ पर डाँडामा। चलो, बाटो यतादेखि यस्तो रहेछ, उतादेखि यस्तो, दार्जिलिङ मानेभन्ज्याङ यस्तो यतादेखि जाँदो रहेछ, यताबाट चाहिँ आएको रहेछ। छेउछेउमा हौ चिलहरू त यता। यो बाटो रहेछ है दार्जिलिङ र मानेभन्ज्याङ जाने, यतादेखि यस्तो आउँदो रहेछ होइन, यतादेखि यस्तो आउँदो रहेछ, यतादेखि चाहिँ त्यहाँ के भन्छ, यताको नाम के फेरि बिर्स्यो यताको नाम। सन्तपुर। सन्तपुर आउँदो रहेछ। अन्त यो ओह्रालो गयो भने चाहिँ दार्जिलिङ मानेभन्ज्याङ यस्तो माथि यस्तो डाँडादेखि हो। ओ आमामामामा, दामी। सन्तपुर बाटो चाहिँ यो रहेछ है, मानेभन्ज्याङ दार्जिलिङ यतादेखि आउने चाहिँ, यतादेखि सन्तपुर आउने, नेपालबाट यता घुमेर यता यो टर्निङ घुमेर आउनु पर्दो रहेछ। अब हामी चाहिँ पर, आमामा, मान्छेहरू बाइक पनि लिएर आएछ यता। पर पर आफ्नो आफ्नो बाइक छ भने दामी हुने रहेछ यता के। ल्यान्ड रोभरमा चढ्ने बाइक हो। पर पर। यतादेखि त अफ रोडिङ गर्ने मजा आउने रहेछ। त्यही रहेछ। यता हेर्नुहोस् है, उपर कस्तो लामो। देख्दैन होला हौ, मेरो कि क्यामेरा राम्रो छैन नि हो। पर बाइक लिएर आएछ दुईजना होइन। हेर्नुहोस् नि त्यहाँ।
सिन त एकदम दामी देख्छ। त्यहाँबाट अहिले गाडी कुदाउने ठाउँ चाहिँ उता रहेछ नि, उता ऊ पारि। यता। यो हो कि होइन? अब यो भन्दै थियो होइन, क्यामेरा राम्रो छैन, यो हो कि होइन, अब त्यही थाहा छैन होइन। यस्तो ठाउँ सिन चाहिँ दामी देख्छ यस्तो। अब काग अलिअलि बेसी होइन यो माथि, आम्मामा, क्राक्रो क्राक्रो कराएको आम्मा। एक्लै हिँड्नु भने यतादेखि सब गएछ क्या हो। यो उकालो गएको, उँधो गयो, यता गयो होला। किनभने हामी चाहिँ उता उता निस्किने हो नि नेपाल बोर्डर। आयो ए दा। अलिक चिसो पनि चिसो रहेछ, किनभने हामी तलबाट हिँडेर आएको कारणले गरम। यता एउटा गुम्बा पनि रहेछ सन्तपुरमा। यस्तो यता सानो गुम्बा मन्दिर एउटा रहेछ। यस्तो। यता बोर्ड चाहिँ यता। भित्रदेखि पस्ने रहेछ। शिवजीको यस्तो एउटा रहेछ, यस्तो खाताहरू रहेछ। अनि म चाहिँ यो खाता चढाउँछु। अब यता प्रेयर सेयर भयो सबै होइन। अब यस्तो खाता साता पनि चढायो यस्तो गरेर हो। रहेछ नानी महाराज अलिकति ढोगेर ढोग बिमार चाहिँ नहोस् है। सम्झिन थाम्ने अब लामा क्याप्सु छु भनेर चाहिँ दाइलेहरू सब भत्केछ है। घन्टी सब बजेर। यस्तो मन्दिर। यो तल पनि रहेछ नि हेरौँ। तल सल सब घुमेर हावाघर छ, हावाघर दामी रहेछ। सिसा हालेको। चार्ज गर्ने पनि रहेछ है। चार्ज गर्दैन, मोबाइल चार्ज गर्दैन। जाने सिन भयो। यो भित्र पनि रहेछ यस्तो। सेवा, यस्तो मन्दिर दर्शन कुनै के नि होला है। अब यो चाहिँ फर्स्ट टाइम आएको हामीले नि, अब याद छैन है यता चाहिँ कस्तो के हो। तर पनि यता ढुङ्गाहरू छ, ढोगेर हिँड्नु। एउटा गाइड छ भने राम्रो हुन्थ्यो होला, त गाइड छैन, के गर्नु। यता चाहिँ त्रिशूलहरू लिएर राख्दो रहेछ मन्दिर। घन्टीहरू चाहिँ पुरा रहेछ। घन्टीहरू। अब यतिसम्म आइपुग्नु भने एउटा भाग्यमानी हो, होइन? घुम्नु पाएको सन्तपुर। होइन? नि हेर यस्तो। थापेर जानुपर्छ यस्तो। नि रहेछ, होइन? सब घुम्यो भन्दा यस्तो तपाईँ चाहिँ यसो गर्नुहोस्, यस्तो ढुङ्गाहरू कत्रो ढुङ्गा छैन, कनि के होला यो भनेको, होइन? क्लियर पनि आउँदैन रहेछ नि। यसो गर्नु है तपाईँहरू। म चाहिँ अब बाहिर निस्किन्छु। सन्तपुरको छाछेना ने चाहिँ यो अरे, होइन? अब साथीमा सोधेको, यस्तो सन्तपुरको छाछेना ने चाहिँ यो अरे। अब हामीले चाहिँ ने भने चेसी गरे, सब चेसी गरे भित्र, होइन? राम्रो भयो। यता पनि एउटा रहेछ, अब यता पनि पसिदिउँ, होइन?
यो पनि ने होला नि हो। अब ल, यता पनि अलिक टोकेर जाउँ। यता पनि ढुङ्गा यस्तो रहेछ। यता के क्यामेरा त राम्रो छैन नि फोनको, त्यहाँखेरि झाराजुरो आउँछ नि। अब तपाईँहरूले ने मजाले जेसी गराइदिउँ है भने यस्तो। यतातिर पनि रहेछ। यता चाहिँ पानी निस्किँदो रहेछ नि है। के होला यो पनि। अब सब आइसकेपछि त होइन, सब पानी पनि अलिक ठिकको नाममा अलिक चाखेर जानुपर्छ होला। टोपी चाहिँ तरक। यो चाहिँ अलिअलि आउँदैछ यो त। गरेर हातमा थाप्यो। ल, मैले ठिकको नाममा खायो। अब यस्तो कोरा गरेर जाने रहेछ यो। यस्तो पानी। यता पनि यस्तो ढुङ्गा रहेछ है। अब के होला, हाल्दो रहेछ। यस्तो ढुङ्गाहरू, ढुङ्गा चाहिँ होइन कुनि के नेको यस्तो ढुङ्गाहरू रहेछ हो। अब यता चाहिँ यस्तो पैसाहरू जहाँसुकै फालेछ कि, तर टिप्नु चाहिँ हुँदैन। यो यतै फ्याँकिदिएको, यतै राखिदिएको हो। यो पोखरीभित्रमा पुरा हाल्दो रहेछ पैसा रेस्कीहरू। है। अनि मेरो भ्लग चाहिँ यतै राख्छु। अब तपाईँहरूले सन्दकपुरको ने सबै त्यो भिडियोमा हालेको छु, तपाईँहरू चेसी गर्नु होला हो। अनि तपाईँहरू पनि आउनु छ भने चाहिँ आउनु मन छ भने राम्रो रहेछ। सन्दकपुरमा यस्तो नेहरू घुम्नु, ठुल्ठुलो ने हो। ल, सो यतिमा म भ्लग चाहिँ अब मेरो भ्लग यतिमा एन्ड गर्छु। लाइक सब्सक्राइब गरिदिनु होला तपाईँहरूले। नेहरू यस्तो चाहिँ सन्दकपुरको ने छ छैन यो अरे ने चाहिँ होइन, ने अरे यो यस्तो हो। किन भित्र गएर जुम गरेर मेरो जुम होइन, भित्र गएर यस्तो गरेर देखायो भने के झाराजुरो आउँछ क्या। ल, यो नेहरू यस्तो दामी छ। यताबाट भित्र पनि मैले अघि देखाइसक्नु भएको छ तपाईँहरूले। अन्त यो भिडियोको मार्फत तपाईँहरू नेहरू जेसी गर्नु हुन सक्ने रहेछ। अनि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank you, धन्यवाद। यतिमा मेरो भिडियो समाप्त गर्न चाहन्छु।